आदरणीय साथीहरू नमस्कार। यतिखेर हामी हेल्दी लिभिङ नेपालको हेड क्वार्टर काठमाडौँमा उपस्थित भएका छौँ र आज हामी कार सेलिब्रेसनमा सहभागी भएका छौँ र यो कार सेलिब्रेसनमा आज हामी सबैको मेन्टर डाक्टर पेम्पा शेर्पा सर हाम्रो बिचमा हुनुहुन्छ। र आदरणीय साथीहरू, आज कार सेलिब्रेसन गरिरहँदा यो केवल कार मात्रै होइन, यो एउटा लिडरको सपना पुरा भएको दिन हो। आज एकजना लिडरले आजभन्दा ठिक 2 वर्ष अगाडि उहाँले एउटा डिसिजन गर्नुभयो हेल्दी लिभिङ नेपालमा व्यवसाय गर्ने। यसको सिस्टम अनुसार, प्लान अनुसार कार फन्ड मार्फतबाट उहाँले आज कार एचिभ गरिसक्नु भएको छ। आदरणीय साथीहरू, त्यस्तो व्यक्ति को हुनुहुन्छ? के तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? हो, यस, मलाई विश्वास छ। आज पोखरेली टिम हामीसँग छ। पोखराको इतिहासमा डाइरेक्ट सेलिङको इन्डस्ट्रीबाट हेल्दी लिभिङ कम्पनीको मार्फतबाट कार एचिभ गरिसक्नु भएको त्यस्तो डाइनामिक लेडी हुनुहुन्छ जो स्टार डाइरेक्टर पनि हुनुहुन्छ र फर्स्ट कार एचिभर लेडी पनि हुनुहुन्छ। आज आफ्नो टिमको साथमा यहाँ हुनुहुन्छ र हामी सबैको अपलाइन, हामी सबैको मेन्टर, हामी सबैको गुरु डाक्टर पेम्पा शेर्पा सरको हातबाट आज उहाँले कारको की लिँदै हुनुहुन्छ। आदरणीय साथीहरू, के तपाईँ यस्तै एचिभर बन्न चाहनुहुन्छ? यदि तपाईँ पनि एचिभर बन्न चाहनुहुन्छ भने हेल्दी लिभिङको प्लेटफर्मलाई विश्वास गरेर अगाडि बढ्नुहोला र जोरदार तालीले उहाँलाई चाहिँ बधाई दिन्छु। तालीको कमी भयो साथीहरू, तालीको कमी भयो, तालीको। सर प्लिज। ओके, बधाई छ, अझै राम्रो गर्नुहोला है। यो उहाँको चाहिँ ड्रिम कार चाहिँ होइन है, फेरि ड्रिम कार आउनै बाँकी छ।
हाम्रो म्यामलाई बधाई छ। अलि अगाडि बधाई छ, तपाईँको सफलताको लागि तपाईँलाई बधाई दिन्छु। र यो म्यामलाई सपोर्ट गर्नु होला, टिमलाई सपोर्ट गर्नु होला र अर्को म्यामले चाँडै कार आओस् भन्ने शुभकामना दिँदै म
सबैभन्दा पहिला त म सरलाई नै धन्यवाद दिन चाहन्छु। अब जस्तो म जस्तो एक गृहिणी होइन, घरमा खाना बनाउँदा बनाउँदै लुगा धुँदा धुँदै, अब आफू पनि दाँत माझ्दै अरूको पनि दाँत बजाउँदै अरूलाई पनि लुगा धुँदा धुँदै होइन, अहिले अब मेरो अझै ठुलो सरले भन्नुभयो नि, अझै लग्जरी कारको त सपना त अझै नै छँदैछ, तर अहिले चाहिँ मैले चाहिँ यहाँबाटै सुरुवात गरेको छु। अझै पनि म लागि नै रहेको छु। अनि त्यसपछि धन्यवाद दिन चाहन्छु म सरलाई पनि। उहाँले सायद अब हामीले यदि साथ सपोर्ट नदिनु भएको भए सायद हामी पुग्थेन पनि होला है। उहाँले चाहिँ अब राम्रोसँग हामीलाई